पैसा गन्छ पिरो हुन्छ भन्छ मोरानी बेलामा रानी बेलामा।
ल, बन्दीपुरको दृश्यहरू।
धन्यवाद।
अलिअलि खुल्यो है, खुलेको बेलाको थोरै दृश्यहरू कैद गरौँ भनेर। हिउँसुले अन्यतिर त यस्तो हालत छ है।
पुरै पिच जस्तो तलतिर त बाटो मजाको।
त्यो डाँडाको टुप्पोमा निर्माणाधीन मन्दिर, वरिपरि सबै तुवालो लागेको छ। अर्को एउटा बाटो यो रहेछ। बन्दीपुरको बेलुकाको दृश्य। ल।
यता हेर, यता हेर न एकचोटि।
ल, चुवाका छ बाबु, ल।
ल। अब आएको घोडामा, अब आएको घोडा चढ्ने भए भोलि अब रातको।
ल, बच्चाहरूलाई घोडा। गजब छ। सूर्य अस्ताउन लागेको बेला, तलको हाइवे बाटो। यो के हामी आएकै बाटो होइन त? यो के बाटो? यो हाइवे।
बजार छ त, पोखरा जानु त यताबाट। मैले भने खाना खानु होटेल जाने, हामी उ यहाँबाट आयौँ होइन, उदेखि ऊ खाना खानु त्यो बजारबाट यता उहाँ जाने क्या यो त।
त्यहाँबाट। बुद्धको तस्बिरहरू।
बाटो थियो साम्रो
सीतापाइला चोकबाट।
त्यो मूल बाटो भन्छ, उताको बाटो भन्छ।
जङ्गलको बाटो, नर्सरी भन्ज्याङ। भीमढुङ्गा। भीमढुङ्गाबाट धार्के जाँदाखेरि देखिएको दृश्यहरूलाई।
अलिकति बिग्रेको रहेछ, वान वे।
यहाँ ढलान फेरि
के देखिएछ
बिल्डिङ रहेछ त्यहाँ।
जीवनपुरबाट छत्रेपाटीबाट देखिएको दृश्यहरू।
यो पछि स्पिड एकदम हुने सम्भव होइन।
ल भालु खोला, यो खोलामा भालु आएर लुक्ने भएर होला भालु खोला नाम रहेछ यहाँको। धार्के 7 किलोमिटर। फोरौले बस्ती, फोरौला जत्रो सानो भएर हो कि फोरौला बस्ती। रूप्से खोला, रूप्से एरिया,
गाडीमा
बाह्रबिसे, धुनीबेसी पार्क, अर्जेलटार, धार्के 3 किलोमिटर, लामिछाने टार। ल मञ्जुश्री रुख।
त्यहाँबाट यो बाटो, त्यहाँबाट चाहिँ त्यसो घरबाट चाहिँ डाँडा
के यो हाइवे आयो कि आउनु लाग्यो क्या हो?
यहीँ जस्तो देखिने, धेरै माथि
यो हाइवे कनेक्सन भयो चित्त पर्ला, हाइवेमा जोडियो। लु धार्के गणेश खोला पुल। र कल्छीको बजार। पेडा, नक्कली पेडा अब सक्कली भएन होला त। हो, यहाँ राम्रो सब पेडा बनाउँथ्यो तर मिसावट धेरै भएर। वाह, गल्छीको केही दृश्यहरू। बन्दीपुर यात्रा बाटो निकै राम्रो छ है। डना।
Proprietor Ramkumar Koirala, mobile number 9841824172, 98131236।
Dhading जाने नारायणघाट 77, धादिङ जाने गेट।
यो शीतल घर खान्छ घर के
त्यसपछि अनि पाइने के पाइने फ्राई गर्दा राम्रो।
त्यो अचार बनाइ बटुवा सोटुवा हालेर
र मलेखु बजार, मलेखु बजारको दृश्यहरू।
दाइको बिहेमा के कता खाना खानु
यहाँ होइन, कुरिन्टार हुन्छ।
साथै विवाहको भिडियो मिक्सिङका लागि कुण्ड, पाटन, भोर्ले, आँसौल, खुर्सेनी, सिन्धे,
कति सालमा अरे?
सर्लक्क परे बाटो, यस्तो बाटो भए त अलि छिटो यात्रा हुन्थ्यो नि।
हुँदै काठमाडौँ जाने आउने इभी मात्र तपाईँको सेवामा। भरपर्दो चालक, सुरक्षित यात्रा, निश्चित गन्तव्य। पाटन र भोर्लेबाट
यहाँबाट
चराउँदै
चितवन पढ्ने
ल जोगीमारा कृष्णबेर।
एउटा कहीँ छोकै छैन।
ल मकै पोल्ने काँक्रो खुद्रा व्यापार यात्रीहरूको लागि। बाटो खाल्टाखुल्टी पानी जमेको। स्पिडको हिसाबमा हो भने त 10 किलोमिटर पनि प्रति घन्टा यो बाटोमा हुँदैन होला। पहिरो जोखिम क्षेत्र। यस्तो डाँडोमा खेती गरिरहेछन् अनि माटो खसेपछि त आइगयो नि। डाँडोमा जाने बाटो फनफन्ती घुमाएर लगेको। कतै त फेरि राम्रै पनि छ। खुद्रा व्यापार। इच्छा कामना कुलिङ टावरभन्दा अलि नजिक। EV charging. Manokamana cable car station. फ्याटका fat cable कारहरू दौडिरहेछ।
गेट केबल कार जाने। पार्किङ एरिया। ल मङलिन बजार आइपुग्यो, पोखरा गोर्खा नारायणगढ। मङलिन बजारको दृश्यहरू।
कति भइसकेको
यतापट्टि भेट्ने पुलभरि
भइसकेपछि
राइटपट्टि कटेर चाहिँ यतापट्टि साइड हुन्छ।
यो त नारायणघाट होइन, उता।
यता भने यतै हो, तिमी
नारायणघाट।
उतापट्टि पुरानो पुलबाट गइसकेपछि यतापट्टि हो। अहिले त नयाँ पुल गइसक्यो, यतापट्टि
म त योभन्दा उतै होला भनेर ठानिरहेको थिएँ।
पुरानो पुल कटेर यता सट्टै यतापट्टि है। अहिले नयाँ पुल छ कि नयाँ पुल कटेर यतापट्टि भयो। पुरानो पुलबाट गएर होइन उयो भयो, यतापट्टि त छैन
त्यो पहिलाको पुल थियो,
पुरानो त। अब हामी निस्क्यौँ भने यो क्या जाने मान्छे त्यसरी विदेश है
यो नयाँ
खाजा खान जाउँ न।
सधैँ भिडभाड हुन्छ फेरि।
यहाँ त एकदमै भिडभाडै हो।
कार्यालय तनहुँ दमौली सीमा क्षेत्र। पुरा पहिरोलाई जाली नट बोल्ट सिस्टम गरेर राखेको अवस्था। मर्स्याङ्दी जलविद्युत केन्द्र र अँधेरी खोला पुल रे।
अब माथि लाग्ने आयो होइन।
अहिले आएको त्यो त गोर्खा जाने आएको
आबु खैरेनी तनहुँ।
पहिलेको पुरा चलेको त्यो केबल कारमा गर्दाखेरिको कम हुन्थ्यो त।
यहाँबाट घर हिँडेर जान्छ।
तल गाडीको पर गएको छैन तिमी सर?
बाटो यस्तो पो बाटो छ। यस्तो बाटो भए त निकै छोटो समयमै यात्रीहरू आफ्नो गन्तव्यमा पुग्थे। एकदम खाल्टै खुल्टी बाटोमा त साइकलले पनि जित्ला जस्तो अवस्थाको पनि देखियो कतै कतै। हुनुपर्ने चाहिँ नि यस्तो हो। अब यस्तो बाटो पुरा रूपमा कहिलेसम्म बनिसक्ने हो, प्रतीक्षा गरौँ, छिटो बनोस्। यहाँनिर आँधी खोलाभन्दा अगाडिको दृश्यहरू
गाडी नै छैन जस्तो लाग्छ।
ढलान गरेर माथिल्लोपट्टिको पर्खाल नभत्कोस् भनेर लगाएको बलियो छ ल।
अस्ति हामी आउँदाखेरि गाडीतिर बसिरहेको थियौँ, अनि त्यसपछि टुरिस्ट गाडीले रोक्न खोजिरहेको थियो क्या,
खोला पुल अगाडिको दृश्यहरू।
खाने आउने भएर होला।
डुम्रे सत्र ककारोको भिरमा पसलहरू,
आउँदा भएन होला पेसेन्जर भन्नु भनेको। अनि पाँचजना मान्छे बाहिर हाल्छ क्या
आएको नभए त्यो चाहिँ आएको रोक्न लागेको छ भनेर हामी चढ्नु कोही त थिएन।
बसमा ठिक हुन्छ ट्राभल। अलिक स्पेस हुन्छ, तर
यिनीहरूले चाहिँ यति स्लो हुन्छ, यिनीहरूले थोरै हुन्छ कि।
बनाएको कम्फर्टेबल हुन्छ नि त।
गुफा त्यही ककारोमा रहेछ।
तलबाट हिँडेर त्यहाँ आउने बाटो हेर्दाखेरि सिधा छ।
क्या मजाको बाटो डननन्न।
दायाँ बायाँ जङ्गल, जङ्गलको माझबाट बाटो। बन्दीपुरमा रहेको बाख्रा पालन केन्द्र।
किराना घर रहेछ सबै।
बन्दीपुरको नजिक आइपुग्यो। रमणीय दृश्यहरू। बन्दीपुरको बस स्टेसन, बस पार्क। टुँडिखेल भन्ने पनि रहेछ। बन्दीपुरमा आउने यात्रीहरूले आफ्नो सवारी साधनहरूलाई पार्किङ गर्ने स्थल।
यहीँ पार्किङ गरेर हिँडिरहेको छ मान्छे।
यो बन्दीपुर
खाँचो भला पायो बाहुनले पायो घुमी भए साना सारा भए साना सारा।
हे बनाउर यसै माया जाला। निर्णय गरे अलमलमा परे, अब म त तिमीतिरै घुस्रिने। हे बनाउर यसै माया जाला तिरै घुस्रिने। आकाशैमा बादलु डम्म, यति राम्रो कार्यक्रम वैशाख 18 देखि आज 19 सम्म। त्यही भएर मानिसहरू हुनुभएको छ जम्मा। सुन सुन पञ्च, एउटा कुरा मलाई यो भन्न मन छ। अझै उनले मलाई काशी जाने पो भन्छ। भैँसी मेरो चम्रा के भने रम्रा, यस्ता यस्ता अझै तह लाउँछु यस्ता मैले गुरुसिनी। हे अनाउरा यसै माया जाला लाउँछु यसै माया जाला।
दामलाई पैसा गन्छ हजारौँ कुर्सिनी तलाउँछु पो भन्छ। कसो गरी केरा यो बाहुनको हेर खुट्टी धेरै चला पाछ धेरै चला पाछ।
हे बनाउरा यसै माया जाला। निर्णय गरे आज म यतै परे अब गुरासानी। हे बनाउरा यसै माया जाला गुरासानी गुरासानी। उकालीमा जाने दाहिने धेरै पर्यो पिपल नानी, दाहिने पर्यो पर। तिमीले मलाई ओट दियौ भने अब हाम्रो बुढेसकालमा भए पनि जम्ने भो घर। अबदेखि तिमी मन चञ्चल गर्न छोडिदेऊ, एलुरे बाहुनको पर अब भर। बगेको पानी यति कुरा बुझ तिमीले नानी, पिरो हुन्छ यो जिरे खुरासानी। हे मनोर यसै माया जाला जिरे खुरासानी।
दसैँमा मैले पूजा नै गर्छु त्यो दुर्गा भवानी। हे भन र यसै माया जाला दुर्गा भवानी, दुर्गा भवानी। बाबाज्यूको गैरी खेत मुहानदेखि साई छ, गोठालो जाँदा गाईले पराल खाइछ। 40 कटेपछि हजुर अलिअलि आशा लाग्दो रहेछ। त्यति मात्रै कहाँ हो र बुढेस, त्यति मात्रै कहाँ हो र बैँसी चढे जस्तो लाग्दो पनि रहेछ। तिमीले मलाई देखिरहेछौ भिन्न, मन कति नगर खिन्न, मलाई अझै खोज न चिन्न। बगेको पानी मेरो कुरा मान न नानी, 40 कटेपछि चढ्यो मेरो जवानी। हे भन र यसै माया जाला मेरो जवानी चढ्यो।
पैसा गनी जसो भए पनि जमाई नदी तर्यो बिदा हुन पर्यो बेटा हुम्ला फेरि फेरि हुम्ला फेरि फेरि
हे भन र यसै माया जाला
ए माया फेरि फेरि।
यहाँहरू सबैलाई।
टुँडिखेल यता खड्ग देवी। यसो गरौँ न, माथितिर जाउँ, तल त पछि गयो नि त होला नि कि न। खड्ग देवी रहेछ नि त।
होइन, यताबाट यहाँबाट
यस्तो छ यो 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 यो
खड्देवी।
फल्चा खड्ग देवी,
चाबेर नपाए वरिपरि पनि पाउँछ है। खड्गदेवी।
खड्ग देवी बन्दीपुरमा
ए बन्दीपुर खड्गदेवी टाढा घुमौँ अनि पछि
मन्दिर परिक्रमा केबल कार यो हो स्टेसन, त्यसको उतापट्टि
त्यो त्यो हो कि स्टेसन त्यो हो।
यो।
अहिले जाउँला नि त्यहाँ।
जय बन्दीपुरको खाँडादेवी मन्दिर।
खाँडा देवी खड्का देवी,
खड्गै खाडा
खड्का देवी यो चाहिँ उताको खाँडा देवी त उता कताको छ नि खाँडा देवी हजुर। पनि कतातिर छ खाँडा देवी रामेछाप हो।
रामेछाप
रामेछाप खाँडा देवी रामेछाप
यो मन्दिरको बारेमा अलिकति केही बोलिदिनुहुन्छ कि कहिलेदेखि स्थापित भएको? त्यो त होइन, यो नगरपालिकामा बन्दीपुर गाउँपालिका। बुद्धको तस्बिरहरू। बन्दीपुरको केबल कार।
350 वान वे 350।
ए शहीद स्मारिका वाटिका मौसम मापन केन्द्र रे होइन यो मौसम मापन केन्द्र भनेपछि
हस्पिटल क्या छ, सरकारी हस्पिटल
होला। बन्दीपुर अस्पतालको दृश्यहरू। बन्दीपुरको बजार त एकदमै सानो पो रहेछ है।
त्यति त हो बजार होइन, त्यो हामी बस्यौँ नि, अनि बस्यौँ त अलिकति तलतिर छ नि, तल हो गाउँ हो भन्थ्यो अघि मैले त साउलाई सोधेँ। छैन खासै घुम्ने भने के पनि छैन मान्छेहरू पनि।
भोलि बिहान त्यो डाँडोमा जाने कुरो छ, सकिन्छ सकिँदैन। गजब छ, सूर्य अस्ताउन लागेको बेला। तलको हाइवे बाटो, यो के हामी आएकै बाटो होइन त, यो के बाटो यो? हाइवे।
तनहुँ बाटो हो नि त्यो
तनहुँ जङ्गल, यहाँ माथि केबल कार, यता पोलै देखेन त।
केबल कार
ऊ आयो आयो सल्लाघारी बिचबाट टुँडी खेल बन्दीपुरको घोडचडीको लागि घोडाहरू पनि रहेछन्।
भ्यू पोइन्ट ल गजबसम्म बनाएको। यताको हाइवेको दृश्य, केबल कार स्टेसन एकदमै ठाडो रहेछ नि हो,
यहाँनिर चाहिँ ठाडे रहेछ,
डर लाग्दो रहेछ।
त्यहाँनिर त ठाडे रहेछ है। त्यहाँबाट सिधै ऊ त्यहाँ भेट्छ नि, अनि त्यो खाल्टोमा
एकै बेर माथि
त्यसो डर लाग्ने रहेछ नि त।
स्टेसन हौ, त्यो बत्ती बलेको ठाउँ भयो नि त।
उहाँ तल त्यो रातो रातो
त्यही त, त्यो सडकभन्दा माथि बत्ती, रातो रातो बिल्डिङ, अलिअलि बत्ती बले।
त्यही हो।
यो पल्लो बाटो हेर्नु कस्तो पिच, कहाँ जाने रहेछ यो?
कुन
त्यो यो डिलडिले।
त्यो आयो त नि, त्यही यही बाटोको आयो कि
ए हो र। ए ऊ त्यो सल्लाहघारीबाट यस्तो गरेछ
खाना खाने होटेलै छेकिँदो रहेछ। फोटो हान्नु त भिना एउटा
होइन रहेछ
यतापट्टि पार्नु नि, यो यता सिन आउने, यो सिन क्या माथि यता आउँछ, हामी आउँछ डाँडो।
यता। मैले यही खोजिरहेको के, अनि कहाँ होइन भने यो त। ल बच्चाहरूलाई कडा
हामी आएको बाटो एकचोटि घुमेर आएको।
होइन भाइ, होइन हाइवे त यो हो नि, यो हो यता त्यो अर्कै बाटो हो।
ओ कुन ए त्यो उता के भनेको थियो अघि भालेगाउँ जानेपट्टि हो कि त्यो हाइवे जाने बाटो आयो त्यो।
बाटो आयो भने
धौलागिरी हो कि?
कहाँ जाँदैछ त्यो बाटो? त्यत्रो बजार छ त, पोखरा जानु त यताबाट हो। मैले भने खाना खाने होटेल होइन, हामी ऊ यहाँबाट आयौँ होइन, ऊ देखेँ ऊ खाना खानु पहेँलो देख्नु भएको छ, यसो गरेर यसो आएर यसो जाने ठाउँ छ नि, पहेँलो बिल्डिङ दिनु नि, त्यही घर के होटेल।
त्यहाँबाट बुझेँ। ए उ त्यो गाडी भनेर होइन,
यो गाडी होइन उहाँ उहीँ रोड कर्नरको यता पहेँलो देखेँ, हो त्यो घरमा।
उहाँको कर्नलमा यस्तो यस्तो।
तर त्यो चाहिँ कहाँ मैले पुग्नु
यो अन्तै जाने बाटो कतै, यो पल्लो गाउँतिर रहेछ भनौँ न।
यहाँबाट छुट्ने रहेछ के बजार आउने रहेछ नि त पन है, त्यो डुम्री होइन, यो के भन्छ यसलाई भन, डुम्री के, डुम्रीपछि के आउँछ भन है, के बजार हो भन, त्यो बजारबाट यता उहाँ जाने क्या। यो त चाहिँ उताबाट भनेको घले गाउँ जाने त्यो बाटो यिनीहरू भयो होइन, त्यो बाटो चाहिँ उता के अर्को के छ भन्थ्यो, के बजारबाट यता लाग्नुपर्छ भन्थ्यो।
होइन घले गाउँ यता होइन।
त्यो ठाउँ त मलाई पनि थाहा भएन, यहीँ रहेछ त्यो बजारमा के पनि छैन, बजारमा त बस्ने मात्रै रहेछ।
यता हेर त,
ल
ल यता हेर, यता हेर न एकचोटि।
ल चुवा कहाँ छ बाबु? ल
ल ल झर चढाउँदिउँ है।
ल म त युट्युबमा नै हालिदिन्छु ल।
झर मामि ल। झर्छु क्या अनि तिमी अब आएको घोडामा, अब आएको घोडा चढ्ने भए भोलि, अब रातको
होइन त्यो यो केबल
बन्दीपुरको केबल कार स्टेसन, त्योनिर त्योभन्दा माथिको डाँडो ककारो
यो 1.5देखि 2 घन्टासम्म लाग्छ।
बिहान कतिखेरदेखि
अब 6:30 7 बजी।
मन्दिर, बन्देश्वरी। बन्दीपुरको बेलुकाको दृश्य। बेलुकी 8 बजेतिरको समय, बन्दीपुर बजारको चोकको दृश्यहरू। बन्दीपुरको चोकबाट देखेको दृश्यहरू, घरका छानोहरू सबै ढुङ्गाको, कोहीको जस्ता, माथिबाटको टावर, थानीमाई जाने बाटो, थानापति माईको दर्शन गर्न जाँदा बाटोको दृश्यहरू। ल बाटो, ओहो कस्तो ठाडो बाटो जानुपर्ने छ अझै। ल सिँढीको उकालो जाँदै, ल एउटा मन्दिर मूर्ति रहेछ यो ककारोभित्र, वरिपरिको दृश्य।
हामी चाहिँ खास भने पारी गएर त्यो।
अब त्यसले आधा घन्टा भन्थ्यो, हामीलाई 1 घन्टा लाग्ला भन्ने सोचेँ।
त्यो केबल कारकोले टिप्नु सक्दैन, आएर नि देखेँ।
के पनि आउँदैन।
माथि हामी आइसक्यो। माथिबाट यहाँ ढुङ्गा बसेर सर्लक्क एउटा फोटो लिइदिनु त मेरो। यसबाट लिनु कि त्यहाँबाट लिउँ त।
लिइरहेछ,
ढुङ्गा बसेर
बस्न।
उतातिर फर्केर बसिदिन्छ।
के थानापति मन्दिर भने होइन,
है,
यस्तै हो। खासै यहाँ केही पनि रहेछ, त्यो बन्दै रहेछ एउटा। अनि
एउटा मन्दिर बन्दैछ मेरो विचारमा। मन्दिर भयो
मन्दिर निर्माणकै क्रममा रहेछ। ए मन्दिर,
बिस्तारै बनाउँदै होला, राखेर अर्कै भन्नु।
ए थानेश्वर डाँडाको टुप्पोमा निर्माणाधीन मन्दिर। वरिपरि सबै तुवालो लागेको छ। अर्को एउटा बाटो यो रहेछ।
बाटो पो थियो।
ए फेरि उकालो छ।
नत्र पुरै यो गाउँ त पुरै तान्न खोजेको थियो नि।
यस्तो पहिरो गयो ऊ त्यो त्यहाँ ऊ त्यहाँ।
हजुर हजुर, यो पुरै तलदेखि नै पहिरो तानेको यो, अनि उतापट्टि खाल्टो पुरै तानेको थियो नि। माथि पनि पुगेन पहिरो, पुरै गाउँै जान खोजेको
ए अँ कति गहिरो छ भित्र चाहिँ? खाल्टो धेरै छ क्या?
त्यति छैन, जति देखिन्छ त्यति नै हो।
ए धेरै गहिरो
बरु उतापट्टि छ सर।
ग्रेट वालको झल्को दिने गरी निर्माण गरेको देखियो।
गेट वाल जस्तै
तर ब्याडलक चाहिँ नि पुरा हुस्सु लाएर त्यति क्लियरै देख्दैन केही पनि।
को रमाइलो बस्दो रहेछ त होइन।
बन्दीपुरको दर्शन कुहिरो र हुस्सुले झ्याप्पै। बन्दीपुरको माथिबाटको डाँडोमा दृश्यहरू।
बिहान जस्तो मौसम चिया सिया खाएर हामी चाहिँ माथि पुगेर फर्क्यौँ।
चिया त खायो, त्यो सिया भन्ने के खायो? अलिअलि खुल्यो है, खुलेको बेलाको थोरै दृश्यहरू कैद गरौँ भनेर। हिँसुले अन्यतिर त यस्तो हालत छ है।
पुरै पिच जस्तो तलतिर त बाटो मजाको
त्यो यताबाट ओह्रालो थियो भने यहाँदेखि फेरि उकालो।
सयको हजार रे भिनाजु इँटाको।
मन्दिर निर्माण गर्नलाई यहाँदेखि इँटा बोकेर लानिँदैछ। इँटाको साइज पनि चौडाइ अलि ठुलो रहेछ।
6 इन्ची छ।
र बन्दीपुरको टावरमा जाने बाटोको अन्तिम दृश्य।
अब यहीँबाट यहीँ त हिँड्न नसक्ने, अब त्यो अहिले उकालो हिँड्ला।
बस्तीहरू।
हुन्छ, त्यो परे कहीँ दौडिनु पऱ्यो भन्नु नि।
जय महादेव। भाडाको ड्रेस लाएर विभिन्न जात जातिका वेशभूषाका लगाएर यहाँ फोटो खिच्ने चलन रहेछ। बन्दीपुरको यही एउटा विशेषता पनि लाग्यो। यात्रीहरू विभिन्न देशका वेशभूषा, नेपालकै पनि वेशभूषाहरूको भाडामा लुगा लिएर आफ्नो मनको इच्छाहरू पुरा गर्ने चलन रहेछ बन्दीपुर।
जस्तै हो कि त्यो एउटा वाल बनाइदियो होला। अनि सुन्न, त्यो यस्तै गरी के अरे त्यो आफ्टर।